दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ दैलेख कर्णाली खबरमा। सधैँको बसाइ जस्तै आजको बसाइमा पनि सत्य तथ्य समाचारको साथमा म रमिता उपस्थित भइसकेकी छु। मधेस प्रदेश प्रहरी कार्यालय जनकपुर धामले चाडपर्वको समयमा सुरक्षा सुनिश्चित गर्न नयाँ सुरक्षा योजना सार्वजनिक गरेको छ। दशैं, तिहार र छठ पर्वलाई मध्यनजर गर्दै प्रदेशभरि 6394 जना प्रहरी परिचालन गरेको छ। प्रहरीले चाडपर्वका अवसरमा हुने विभिन्न अपराधहरूको पहिचान गरेर सुरक्षा योजना तयार गरेको छ। यसमा चोरी, तस्करी, मठ मन्दिरमा भिडभाड, कालोबजारी, जुवा, पकेटमारी, मूर्ति विसर्जनका सुरक्षा र ट्राफिकका दुर्घटनाहरू समावेश गरिएको छ। प्रमुख चुनौतीहरूमा खुल्ला सीमाका कारण चोरी र तस्करीको उच्च जोखिम रहेको छ। यसै कारण प्रदेशमा 1400 भन्दा बढी प्रहरीको टोली खटाइएको छ। सुरक्षा योजना अन्तर्गत 23 प्रकारका ड्युटी कार्यतालिका पनि तयार गरिएको छ, जसमा checking, mobile patrol, highway escorting र धार्मिक स्थलहरूको सुरक्षा सुनिश्चित गर्न टोली परिचालन गरिनेछ। डीआईजी लालमणि आचार्यले चाडपर्वको समयमा आपराधिक गतिविधिहरू हुन नदिने प्रतिबद्धता व्यक्त गर्दै सुरक्षाकर्मीहरूको भाषा सिप र सरल हुनुपर्छ भन्ने निर्देशन दिएका छन्। सुरक्षा योजना असोज 15 गतेदेखि कार्तिक 25 गतेसम्म लागू हुने भएको छ, जसले प्रदेशभर शान्तिपूर्ण चाडपर्व मनाउनमा सहयोग गर्नेछ। दैलेख कर्णाली खबरबाट प्रसारण हुने सामग्री हेर्दै।